एकछिन भाइ, एकछिन।
को हो यो यस्तो बुढो मान्छे?
यो पानी बट्टाले यसो गरेर यता फाल्दै गरेको भए पो गर्ने।
हो, सही कुरा हो, उहाँलाई चाहिँ रहेछ आइडिया।
खालि रोमेती हेर्ने मात्रै छ।
भाइ भाइ, त्यहाँबाट पानी फाल न।
भाइसँग कुरा गराउन थोरै।
बा बा बोल्नु न।
दर्शकवृन्द, अहिले हामी नेपालको राजधानी काठमाडौँको मुटु त्रिपुरेश्वर भन्दा अलिकति यता बागमतीको किनारमा रहेको एउटा सुकुम्बासी बस्तीमा छौँ। यो सुकुम्बासी बस्तीलाई बल्छी घाट सुकुम्बासी बस्ती भन्ने गरिएको छ। यो बस्ती अहिले पुरै डुबानमा परेको अवस्था छ। हामी अहिले तपाईँलाई यहाँबाट यो विशेष भिडियो रिपोर्टमा यो जानकारी दिइराखेका छौँ। गैरातीबाट परेको निरन्तर वर्षाका कारण यो बस्ती डुबानमा परेको हो। यो बस्तीमा 173 भन्दा बढी घरधुरी रहेका छन्। अहिले सबै घरधुरी डुबानमा परेका छन् र हामी यो बस्तीमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी तपाईँहरूलाई जानकारी दिनुपर्दाखेरि यो बस्ती नेपालको एउटा प्रतिष्ठित टेलिभिजन कार्यक्रम बुगी वुगीमा सहभागिता जनाएर उत्कृष्ट 5मा पर्न सफल हुनुभएका सरोज मोक्तानको बस्ती पनि हो। यो बस्तीमा रहेका अन्य 173 भन्दा बढी घरहरू डुबानमा परेका छन्, त्यो जानकारी हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, गए रातिबाट अविरल रूपमा परेको वर्षाका कारण काठमाडौँका धेरै ठाउँ डुबानमा परेका छन्। विशेष गरी नदी किनारमा अस्थायी रूपमा बसोबास गर्दै आइरहेका सुकुम्बासी बस्तीहरू बढी डुबानमा परेको प्रहरीले जानकारी दिएको छ। भक्तपुर, काठमाडौँ, ललितपुर लगायतका केही भागहरू डुबानमा परेको र भक्तपुरमा केहीको मृत्यु पनि भएको भन्ने खबर प्राप्त भएको छ। अहिले चाहिँ मसँग एकजना स्थानीय बासिन्दा हुनुहुन्छ, तपाईँलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
पनि हो। नमस्ते, म यहाँको स्थानीय पनि हो होइन, म सरोज मोक्तानको आन्टी पनि हो होइन। यहाँ बस्ती चाहिँ हिजोदेखि अविरल पानी ले के अरे परिराख्दाखेरि यो रातिदेखि नै यसरी पानी जमेको छ होइन। यो सरोज मोक्तानको बस्ती हो होइन। सरोज मोक्तान बसिराखेको बस्ती, बसोबास गरेको बस्ती हो, बंसीघाट त्रिपुरेश्वर बंसीघाट सुकुम्बासी बस्ती। यहाँ चाहिँ मेरो घर यता अघि नै तपाईँले हेरिसक्नुभयो, त्यही घर हो होइन।
तपाईँको घर चाहिँ कता पर्छ? तपाईँको घर पनि डुबानमा परेको छ।
हजुर, डुबानमा परेको छ, हामी सबैको घर डुबानमा परेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यता ऊ भित्रतिर पानी पसिसकेको छ, कोही दिदीबहिनीहरू निकाल्दै हुनुहुन्छ।
यसरी प्रत्येक वर्ष डुबानमा पर्ने समस्या छ यहाँको, के आह्वान गर्न चाहनुहुन्छ सरकारसँग, के आग्रह छ तपाईँहरूको?
अब सरकारसँग त हामीले जहिले पनि गरिराखेकै हो होइन। अब हाम्रो बस्तीको सुरक्षित छैन बस्ती भनेर त हामीले पहिलादेखि गरिराखेकै हो होइन। अब यहाँ चाहिँ वर्षको एकचोटि दुईचोटि यसरी नै डुबानमा पर्छ बागमती। हामीले अब हिउँदो लाग्यो, खोला के अरे अब राज्यले उठाउला भन्ने डर, अब बर्खा लाग्यो अब बाढीले चाहिँ बगाएर लान्छ भन्ने डर हुन्छ हामीलाई होइन। राज्यलाई चाहिँ के भन्न चाहन्छु भने राज्यको नि बस्ती पनि सुकुम्बासीमा बसेको पनि हामी मानवता नै हो होइन। त्यही मानवताको नाताले सुकुम्बासीको लागि पनि केही राज्यको कानमा पुगोस्, सुकुम्बासी चाहिँ यस्तो अवस्थामा छ आज भन्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँका स्थानीय बासिन्दालाई निकै पीडा छ। उनीहरू यहाँ थायी रूपमा बसोबास गर्न पनि सक्दैनन्। कहिलेकाहीँ राज्यले आएर यहाँ धरकपट गर्ने र यहाँबाट हटाउने गर्दछ भने बर्खायामको बेलामा बढेर आउने बागमतीले सधैँ सताउने गर्दछ। रातभरि ननिदाइकन बस्नुपर्ने अवस्था छ। आफ्नो भएको जय जेथा सम्पत्ति बोकेर सुरक्षित ठाउँमा जानुपर्ने अवस्था छ। तर पनि कहाँ जाने र कसरी जीविकोपार्जन गर्ने भन्ने समस्या यहाँका स्थानीय बासिन्दाको छ। यहाँका स्थानीय बासिन्दाहरूको यो समस्या यो वर्ष मात्रै नभएर प्रत्येक वर्ष दोहोरिने गर्दछ र प्रत्येक वर्ष यहाँका स्थानीय बासिन्दा जब वर्षायाम सुरु हुन्छ, जब पानी पर्न थाल्छ, त्यसपछि अनिदो भात पनि नखाइकन रातभरि नसुतिकन जागराम बस्नुपर्ने अवस्था हुन्छ। बागमती बिस्तारै बढ्दै गइसकेपछि आफ्नो भएको श्री सम्पत्ति जायजथा सबै बोकेर सुरक्षित ठाउँमा जानुपर्ने बाध्यता रहेको छ। हामी यो बस्तीमा छौँ। यो बक्सीघाट बस्ती हो, बागमती नदीको किनारमा रहेको बस्ती छ। यो बस्तीबाट केही मिनटको दूरीमै नेपालको राजधानी काठमाडौँको मुटु मानिने त्रिपुरेश्वर दशरथ रङ्गशाला पनि छ। त्यहाँ त्रिपुरेश्वर दशरथ रङ्गशाला रहिरहँदाखेरि त्यसको केही छेउमा रहेको यो बस्ती भने वर्षायामको समयमा सधैँ यसरी नै डुब्ने गर्छ। यहाँका घरहरू सधैँ यसरी नै डुब्ने गरेका छन्। हामी यो डुबानको विषयमा तपाईलाई अहिले जानकारी दिइराखेका छौँ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ घरमा प्रशस्त मात्रामा पानी पसेको छ, घरका सबै सामानहरू भिजेका छन्। घरमुली माथिल्लो टाँडमा बसेर हेरिराख्नु भएको छ। यस्तो समस्या रहेको छ। यो बस्ती चाहिँ विशेष गरी नेपालको एउटा प्रतिष्ठित कार्यक्रम बुगी वुगीमा सहभागिता जनाएर उत्कृष्ट 5मा पर्न सफल हुनुभएका सरोज मोक्तानको पनि बस्ती हो। त्यसैले गर्दाखेरि पनि सरोज मोक्तानको घर पनि डुबेको छ। सरोज मोक्तान लगायत यहाँ बसोबास गर्ने 170 भन्दा बढी घरहरू यसरी नै डुबानमा परेका छन्। यहाँका स्थानीयहरू अहिले एकदमै आतङ्कित भएका छन्। छेउमा बागमती छ, बागमतीको पानी यहाँ पसेको हो। त्यो बागमती अझै बढेको खण्डमा बागमतीले यी बस्तीहरू पनि बगाएर लैजान सक्ने खतरा पनि रहेको छ।
अहिले तपाईँको टेलिभिजन अनलाइन भिडियोले चाहिँ भाइरल हुन्छ क्या देशमा। तपाईँले बोल्नु पर्यो
कतिले यस्तो पानी तान्ने पम्प सम्प मिलाएर तानेर कसैले फ्याँकिदिँदैन सर, होइन? सबै गर्ने दुःख हामीले गरिसकेपछि पाएको दुःखले के काम गर्छ सहयोगले?
सानो समस्या होइन नि त यो।
त्यो त धेरै ठुलो हो नि, हरेक वर्ष टार्न पनि
चढेर हेर्दाखेरि फोटो पनि।
के अब विश्वकप नसकिए त यहीँ खेल्ने।
अलिकति।
बिहान धेरै घटेको नि, कहाँसम्म हेर्नु त पानीको रहेछ, पुरै यति थियो बिहान।
यार त्यहाँ होइन बाइक के भयो आउँछ नि त, त्यो ठाउँसँग जान्छ। अनि ठुलो
अहिले भने हामी नेपालको प्रतिष्ठित टेलिभिजन कार्यक्रम बुगी वुगीमा सहभागिता जनाएर उत्कृष्ट 5मा पर्न सफल भएका सरोज मोक्तानको घरमा आइपुगेका छौँ। यो बस्तीमा अरूको घर डुबेसँगै सरोज मोक्तानको घर पनि डुबेको छ र अहिले सरोज मोक्तानका बुबा हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको पनि डुब्यो होइन घर? अब
हजुर, घर डुबिसक्यो सर।
कति खेरदेखि आएको यो बागमतीको पानी यहाँ?
लगभग 3 बजीतिर हामीले थाहा पायौँ। अनि 3 बजीदेखि निरन्तर बढ्यो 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 अहिलेसम्म बढिरहेको छ।
अनि 3 बजेपछि के गरेर बस्नुभयो? राति नै थियो त्यतिखेर?
त्यति दिन राति नै थियो। अब खोलाको ठुलो हुन्छ भन्ने त्रासले सामानहरू माथि बाहिर निकाल्दै सामानहरू सार्दै बसिरहेको थियो। अनि त्यही सामान माथि सारेर अनि खोलाको अनि टोलतिर हेर्नु गयो, टोलतिर पनि सबैतिर डुबिरहेको छ। त्यही
टोलमा त्यस्तो कसैलाई बगाएको अथवा अरू धनजनको क्षति भएको त्यस्तो केही त छैन?
धनजनको त अलिअलि क्षति भयो, त्यो मानव क्षति चाहिँ केही पनि भएको छैन, अरू त केही पनि भएन, खालि सामान सार्नु चाहिँ भ्यायो। कोही कोहीको ग्यासको सिलिन्डरहरू बग्यो भन्ने कुरा सुने, त्यही हो।
अघिल्लो वर्षहरूमा पनि यस्तै बाढी आउँथ्यो यहाँ?
अघिल्लो वर्षमा थिएन, पराको वर्ष आएको थियो र यत्रो ठुलो आएको थिएन, थोरै थोरै आउँथ्यो। तर यति सामान लिएर राति नै भागाभाग गर्नु पर्दैन थियो अघिल्लो वर्षमा, ए पहिलो वर्षमा चाहिँ।
यो वर्ष भागाभागै गर्नुपर्ने त्यो भयावह स्थिति सिर्जना भयो।
हजुर, यो वर्षमा सबैको सामान निकालेर सबै भागाभागै नै हुनुपर्ने भयो।
कहाँ गएर तपाईँहरू सुरक्षित रूपमा बस्नुभयो आज राति 3 बजेपछि?
3 बजेपछि तल मुनि भुइँ तलमा भएको सामान चाहिँ माथि गएर माथिल्लो तलमा, अनि सबै सामान माथिल्लो तलमा लगेर अनि माथिल्लो तलमै बसिरहेको।
यो बिचमा सरोजजीसँग कुरा भएको छ कि छैन घरमा यसरी पानी पस्यो भन्ने कुराकानी जानकारी दिने विषयमा?
छैन, उसलाई मैले फोनै गर्नु भ्याएकै छैन, उसले फेरि टाइममा फोनै उठाउँदैन होइन, फोन गर्नै भ्याएको छैन। बहिनी चाहिँले भन्थ्यो दाइसँग म सम्पर्क गर्छु भनेर फोन लिएर गइरहेको थियो, कुरो गरेँ कि त्यो त बहिनी चाहिँले सोध्नुपर्छ। त्यही हो।
अब त पानी घट्दै पनि छ बिस्तारै।
अब घट्यो, अब अघिभन्दा केही घट्ला कि जस्तो छ, अब घट्दैछ, अघि जस्तो बढ्यो, निरन्तर रूपले बढिरहेको छैन। त्यही हो,
अब यो खोलाको किनारमा तपाईँहरू बस्नुभएको छ, प्रत्येक वर्ष यस्तै समस्याहरू आउने गर्छ जब बर्सातको मौसम सुरु हुन्छ। यसको विकल्प अन्त कतै बसाइ सर्ने अथवा अन्त कतै वासस्थानको व्यवस्था गरेर बस्न सक्ने अवस्था रहँदैन?
भएको छैन। अब अन्त त्यही आर्थिक रूपले नै हो त नि, अन्त कहाँ जाने खोइ, अब जाने ठाउँै छैन कि जग्गा किन्नु पऱ्यो, जग्गा किन्नलाई आर्थिक रूपमा पैसै कमाएको छैन। अब छोराछोरीले केही गर्ला कि भन्ने आशा चाहिँ छ। हामीले चाहिँ केही पनि गर्न सकेका छैन। यही हो,
तपाईँहरूको पालामा चाहिँ यहाँबाट उठेर सुरक्षित ठाउँमा अन्त कतै गएर बस्न सक्ने त्यो अवस्था रहँदैन।
त्यो अवस्थामा अहिलेसम्म पुगेको छैन। हामी जति कमायो अब त्यही खानुलाई त्यही घर खर्चमै ठिक हुन्छ, त्यति हो। अरू त केही गर्न सकेको छैन हामीले, कहीँ दायाँ बायाँ केही पनि गर्न सकेको छैन।
अब अहिले सरोजजी बुगी उगीमा सहभागिता जनाउनु भएको छ, उत्कृष्ट 5मा पनि पर्न सफल हुनुभयो। सरोजजीबाट केही आश छ तपाईँलाई?
हजुर, यही छोराछोरीले नै आशा गर्छ भने केही गर्ला कि भन्ने आशा पनि छ। अब छोरा अहिले ठुलो एउटा प्लेटफर्म भएको चाहिँ उसमा बुगी बुगी भन्ने कार्यक्रममा पुगेको छ। अनि छोरालाई यदि हासिल गरेर केही गर्न लाग्यो भने आश चाहिँ बोकेको छु।
छोराले बुगी उगीमा सहभागिता जनाइसकेपछि त्यहाँ विजयी भएर केही राम्रो काम गरेर थोर बहुत कमाउन सक्यो भने यो दयनीय अवस्थाबाट पार पाउन सकिन्छ भन्ने विश्वास चाहिँ छ हजुरलाई?
त्यो एकदम त्यो विश्वास गरिरहेको छु मैले। अब छोरा उनीहरूको भनाइ पनि के छ, अब हामी ठुलो भएपछि के गरेर देखाउँछौँ, चिन्ता नमान्नुहोस्, यस्तै हो। अब हामीले चाहिँ तपाईँहरूले यतिसम्म पठाउनु भयो, हामीलाई हुर्काइदिनु भयो, अब हाम्रो पालो, हामी केही गरेर देखाउँछौँ, कमाउँछौँ, कुनै ठाउँमा जग्गा सग्गा किनेर हामी घर बनाएर देखाउँछौँ भन्ने भनेको छ। तर मलाई ठुलो आशा छ त्यसैको।
अब आफ्नो छोराछोरीमाथि विश्वास गर्नु सबै बाबुआमाको कर्तव्य पनि बन्छ। छोराछोरीले गर्छ कि भन्ने सबैलाई विश्वास रहन्छ होइन? तर भोगी भोगीमा सहभागी भएका तपाईँका छोरा सरोजले उपाधि जित्छन् भन्ने विश्वास चाहिँ छ कि छैन हजुरलाई?
मलाई अब प्रतिस्पर्धीहरू त सबैजना उस्तै उस्तै छन्, सबै राम्रा छन्, तर दर्शकहरूले होइन आफ्नो त्यसको चाहिँ ऊ प्रतिस्पर्धीहरू मतलब उसको चाहिँ प्रोग्राम हेरिदिनु भएर र राम्रो लाग्नुहुन्छ होला।
सबै राम्रा छन्,
उहाँहरूले चाहिँ मेरो छोरालाई केही हासिल गर्छ कि गर्नु होला कि भन्ने ठुलो आशा छ मलाई।
अब तपाईँसँगको यो कुराकानीको अन्तिममा जति पनि तपाईँको छोरा नाचेको हेर्ने दर्शकहरू हुनुहुन्छ, बुगी वुगी कार्यक्रमका दर्शकहरू, उनीहरूसँग तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
यो बुगी बुगीका दर्शकहरूलाई नेपालमा रहनुभएका र विदेशमा रहनुभएका सबै दर्शकहरूलाई मेरो छोरालाई बढीभन्दा बढी भोट गरेर मेरो छोरालाई जिताइदिनु भयो भने ठुलो धर्म हुन्छ भनेर मैले त्यही आशा गरेको छु।
हस्, यहाँलाई धन्यवाद छ।
धन्यवाद हजुर, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष भिडियो रिपोर्ट तपाईँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, गैरातीबाट परेको अविरल वर्षाका कारण यो बागमती नजिकको बक्सीघाट सुकुम्बासी बस्ती डुबानमा परेको छ र यहाँ डुबानमा परेका केही दृश्यहरू तपाईँहरूमा आज हामीले प्रस्तुत गरिसकेका छौँ भने यहाँका स्थानीयले निरन्तर रूपमा वर्षौँदेखि भोग्दै आइरहेको समस्या पनि तपाईँहरूमा आज हामीले प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, यो समस्या एक वर्षको मात्रै नभएर प्रत्येक वर्ष दोहोरिने गर्दछ। त्यसैले गर्दाखेरि पनि सम्बन्धित निकायले, विशेष गरी राज्यले यो समस्या समाधान गर्नको लागि विशेष पहल गर्नुपर्ने आवश्यकता देखिएको छ। सम्बन्धित निकायको ध्यान पुगोस्, अबका दिनमा यस्ता समस्या यहाँका स्थानीयले भोग्न नपरोस् भन्दै आजको यो विशेष भिडियो रिपोर्ट हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। र यसरी डुबानमा परेको समस्या समाधान गर्नको लागि राज्यले के गर्नु पर्ला भन्ने विषयमा तपाईँको महत्त्वपूर्ण सुझाव र प्रतिक्रियाको पनि अपेक्षा गरेका छौँ। त्यसको लागि तपाईँले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe पनि गर्नुहोला। हस्, नमस्कार।